नेक्स्ट क्वेसन है, 17 नम्बर। 17मा हेर्नु त के छ, पकेट प्याकेज रणनीति। पकेट प्याकेज रणनीति कहिले स्वीकृत भएको थियो? पकेट प्याकेज रणनीति कहिले स्वीकृत भयो? एमा छ 2052, बीमा छ 2054, त्यसपछि सीमा छ 2055 र डीमा छ 2056 है। बिगार्नु भएन नि त। ल, पकेट प्याकेज रणनीति है, पकेट प्याकेज रणनीति, पकेट भन्ने बित्तिकै तपाईँको चाहिँ अब अहिले तपाईँले पिएमएमपी सुन्नु, पिएमएएमपी भन्ने आउँछ होला, पिएमएएमपी होइन, एमपी। अब यो चाहिँ खासमा चाहिँ हाम्रो एपिपी है, दीर्घकालीन कृषि योजनामा, जुन दीर्घकालीन कृषि योजना भनेको अहिलेको एडिएस हुनुभन्दा अगाडिको 20 वर्ष रणनीतिक योजना हो है, एपिपी। त्यो एपिपी हुँदाखेरि चाहिँ जस्तो चाहिँ तपाईँको पकेट प्याकेज रणनीति भन्ने चाहिँ भएको थियो। यो चाहिँ अब तपाईँको 2052मा चाहिँ हाम्रो खास एपिपी आएको हो, त्यसको 2 वर्षपछि है 2054 सालमा चाहिँ यसले चाहिँ पकेट प्याकेज रणनीतिको रूपमा चाहिँ एउटा पकेट प्याकेज रणनीति चाहिँ लागू गर्ने अनि त्यसपछि चाहिँ कार्यक्रम सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ तपाईँको स्वीकृत भएको है, लागू भएको होइन। 2054मा चाहिँ तपाईँको 2054 सालमा चाहिँ तपाईँको के त भन्दाखेरि पकेट प्याकेज रणनीति चाहिँ लागू भएको हो, के अरे स्वीकृत भएको हो होइन। अब 55-56तिर लागू भएर 56-57तिर चाहिँ तपाईँको यो चाहिँ के त भन्दाखेरि इम्प्लिमेन्ट भएको भन्ने कुरा छ है, पकेट प्याकेज रणनीति।